के भन्छ भन्दा अब योन्तेनमा हेऱ्यो भने लामा र बुद्धमा फरक पाइन्छ भन्दा पाइँदैन भन्छ है। अब बुद्धभन्दा लामामा चाहिँ अलिकति कृपा ज्यादा छ। किन कृपा ज्यादा छ भन्दा बुद्धले शिक्षा दिनुभएको छ, बुद्धले दर्शाएर जानुभएको छ, तर बुद्ध स्वयं त हामी प्रत्यक्ष रूपमा भेटघाट त हुनु पाउँदैन, उहाँबाट स्वयं सुन्ने हाम्रो क्षमता पनि छैन है, हामी टाढिसक्यौँ। तर त्यो बुद्धले दिएको शिक्षा दर्शन मार्ग छ, त्यो कसले दिँदैछ भन्दा आफ्नो गुरुले। आफ्नो नजिकमा को छ? त्यो गुरु हो। त्यो गुरु चाहिँ सबैको एउटा के हो, प्रतीक हो भनेर हामीले के हो मनमा स्वीकार्न सक्नु पऱ्यो है। जबसम्म तपाईँले मनमा स्वीकार्न सक्दैन भने त्यो गुरु हुँदैन है। त्यो तपाईँले बाहिरबाट सिके पनि पढे पनि त्यो तपाईँले मनमा गुरु स्वीकार्न सकेन भने त्यो गुरु कदापि तपाईँको हुनुहुन्न है। त्यो पनि बुझ्नुपर्छ होइन। हामीले गुरु देखाउँदाखेरि गुरुलाई चिन्ने। पहिले मैले भनेको छु टिबेटमा भए गुरुलाई 3 वर्षसम्म चेक गर्छ है, जाँचबुझ, गुरु सक्षम छ कि हुनुहुन्छ कि हुनुहुन्न। हाम्रो त फेरि लुगा रातो लगाएको बित्तिकै है गुरु है त्यो सोच्ने त्यो छ। त्यो गुरु कसरी हुन्छ भने गुरुमा ज्ञान चाहियो, गुरुले शिक्षा लिएको हुनु पऱ्यो, गुरुले शिक्षा ग्रहण गरेको हुनु पऱ्यो होइन, गुरुको उपदेश सुनेको हुनु पऱ्यो, अनि वंशज रूपमा हेर्यो भने त्यसलाई चाहिँ एकदम शुद्ध हुनु पऱ्यो होइन। हो त्यो छ भने चाहिँ हामीले त्यो गुरुलाई जहाँ भयो भने गुरुलाई कहाँ रहेछ भनेर गुरु खोजेर गएर गुरुबाट हामीले दर्शन मार्गको बिन्ती चढाउनुपर्छ है। त्यतिकै हामीले नेपाली किताब पढेको छ होइन है, यसमा चाहिँ के हो आशीर्वादको कुरा हुन्छ है। अब नेपाली किताबहरू पढेर त आशीर्वाद पाउँछ भने त मुस्किल हो है। एउटा हामीले जीवनभरि गरेर सरकारको जागिर खानु त गाह्रो छ है, पाउनु त कठिन छ, आशीर्वाद त कहाँ कहाँ है। त्यही कारण हाम्रो यो चाहिँ के छ भन्दाखेरि कुशल कार्यको है विधि अन्तर्गत पर्ने एउटा आशीर्वाद लिने भनेको आफ्नो मनले स्वीकार्नु है। मनले स्वीकारेन भने के हुन्छ भन्दा जहाँ ढुके पनि जस्तै गुरुको छेउमा दर्शन गरे पनि गुरु दर्शन गरेको आशीर्वाद तपाईँले पाउनुहुन्छ भने त्यो हुँदैन, कदापि हुँदैन है। हामीले ठुल्ठुलो गुरु दर्शन गराउँदा एकछिन नामको पछाडि कुदेर दर्शन गर्छौँ है, तर गुरु दर्शन गर्दा तपाईँले केही न के गरेर त एकछिन त खुसी आनन्द त मिल्छ, तर गुरुले दर्शन गरेपछि तपाईँको मैले अस्ति भनेको छ हाम्रो जुन पञ्च विषयहरू छ त्यो न्यूनीकरण कति भयो। साँच्चीको गुरुको दर्शन गरेर त गुरुको करुण मायाको एउटा मुखको शब्द मुखारबिन्दुबाट पाएको एउटा उपदेशलाई हामीले पालना गरेर हाम्रो जुन पञ्च विषयहरू छ त्यो न्यूनीकरण गर्न सक्नु, त्यसलाई नियन्त्रण गर्न सक्नु, जति सक्दो कम गर्नु सक्यो भने त्यो चाहिँ गुरुको आशीर्वाद हो है। नत्र त हामीले ठुल्ठुलो गुरु झन् दलाई लामाहरू हामी सबै अब यहाँ दलाई लामा हुनुहुन्छ है, दलाई लामालाई हामीले प्रमाणपत्र दियो, प्रमाणपत्र दिएको कारण के हो भन्दा मैले त्यो शिक्षा हासिल गरेको छ भने उहाँले दिनुहुन्छ त। हामीले एउटा फोटो खिच्नु त कति गाह्रो छ है। यहाँ एउटा अहिले जाँदैछ अब दर्शनको लागि भने अब बिहानै फोटो खिच्नु लाग्यो, अब साँच्चै ए गुरु मेरो गुरु भनेर स्वीकार जाने त कम्ती हो। अब एकदम नाम चलेको प्रसिद्ध गुरु हुनुहुन्छ, अनि त्यसै कारण साँच्चै हो भने हामीले गुरु दर्शन गरेर गुरुको छेउमा गएर केही कुरा बिन्ती चढाएर होइन केही दर्शन मार्गदर्शनको बारेमा लिनुपर्छ खास हो भने गुरुले, त्यसलाई चाहिँ गुरु भन्छ। हामी त दर्शनको लागि मात्रै जाने गुरुको लागि त है। एकछिन भेटेर गुरु दर्शन भयो हामी त्यसमै प्रसन्न नभएर आउँछ, अनि भोलि आएपछि फेरि जस्तो भयो त्यस्तै हो। त्यही कारण हामीले गुरु भने गुरुकोबाट सिक्नु भनेको हामी शिक्षा दीक्षा लिने है। शिक्षा दीक्षा योले शिक्षा दीक्षा के दिन्छ भन्दाखेरि हामीलाई छे दिँदा छेमा भन्छ है, यो जीवन र अर्को जीवन आउने, अब हामी त यसमा यो जीवनमा बसिबस्दैन नि त, हाम्रो त मरण हुन्छ नि त यो पछि त हो। त्यो पछिको मरणमा एउटा राम्रो खालको जीवन पाए त होइन, सुख ठाउँमा जन्मे त हामीले अहिलेको जस्तैसम्म स्वतन्त्र हिसाबमा चाहिँ हामी जन्म लिएर चाहिँ यस्तो धर्म गर्नेको मौका पाए त भन्ने त्यस्तो खालको लागि सोच्यो हो नि त। अब हामीले धर्म किन गर्छ भने डराएर भोलि म नर्कमा जान्छ कि होइन, मैले गरेको कामले मलाई चाहिँ त्यो डरले नै हामी धर्म गर्छ कि, त्यो डरले धर्म गर्ने होइन कि। हामीले भन्छ गुरुले, हामीले कर्म गर्दाखेरि डराउँदा भन्दा कर्मको फल परिणाम भोग्दा तपाईँ किन डराउँछ होइन? हामी खास अब परिणाम भोग्नुभन्दा कर्म गर्नु डराउनुपर्छ खासमा है। धर्मले के भन्छ, कुशल कार्य गर्नु, कुकर्म नगर्नु भन्ने कारण त्यो हो। हामीले कुकर्म गर्दाखेरि चाहिँ हामी नडराउने, अनि त्यसको परिणाम भोग्दाखेरि चाहिँ हामी डराएर अनि गत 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 के भन्छ दुःख पाएर चाहिँ अब केही पनि गर्नु नसक्ने त्यसरी स्थितिमा पुग्ने सम्भावना त्यसरी हुने।